भोक लागिसक्यो आफूलाई, घरमा भात खान भनेर आएको श्रीमती चाहिँ कहाँ हिँडेकी हो थाहा छैन। प्यारी प्यारी भनौँ, नाम मात्रै प्यारी, प्यारी भन्ने त कुनै लक्षण कतैबाट छँदै छैन। कसले राखिदियो होला यिनको नाम प्यारी कुनी?
ए तिमीले खोजा हो?
ल
हेर है, मैले मान्छे नकुट्या धेरै भइसकेको छ नि।
ल
तिम्रा के हात खुट्टा भाँचा छन्? हँ, त्यहाँ भाँडा भएको चिज पकाएर खान सक्दैनौ?
ल,
मलाई नै कुरेर बस्नुपर्छ?
प्यारीको हातले दिएको खाना कति प्यारो हुन्छ भनेर कुरेर बस्या नि। होइन भने मेरो हात खुट्टा छैन नि, पकाएर खाइहाल्छु, झिकेर खाइहाल्छु नि म।
मलाई काम लाउनु छ अनि त्यहाँ प्यारी भनेको छौ नि। व्रत जान्ने हुँदो रहेछन्, आफू गरेर खाने खुर्को मैले भन्दा छ। भोलिदेखि त्यहाँ मेरो भएको पनि भात पकाएर राख्ने, म सक्दिनँ भात सात पकाउनु।
ल यो महिला प्रधान समाज आयो कि क्या हो? यो महिलाको त चल्ती फिर्ती हुने बेला भयो कि क्या हो? यस्तो श्रीमानलाई यसरी हप्काएर त मैले अहिलेसम्म कसैले देखाएको थिएन।
हप्काउने मात्र होइन, त्यस्तै न्यु खोजिरह्यो भने नि बङ्गरसँग झारिदिन्छु नि फेरि।
ल आउने बित्तिकै यो रातो चोलो यो कालो साडी देख्ने बित्तिकै मेरो त मनै भुरुङ्ग भएर हेरेको हेरे भएँ एकछिन त।
है।
अनि हेरेर सम्झिने होला नि अब गर्दा।
दर्शकबिन स्वागत छ नेपाल विशेषमा। म छु दिपेश गौतम र हल्का रमाइलो टिमसँग कुराकानी गर्नको लागि म हसनटारमा आइपुगेको छु। हसनटारमा चाहिँ एक जोडी सिरियलका एक जोडीसँग आज कुराकानी गर्न गइरहेको छु। शम्भु थापा हुनुहुन्छ, त्यस्तै गरी कमला रेग्मीजी हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई स्वागत छ।
नेपाल विशेष हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि हामी दुवैजनाको तर्फबाट विशेष धन्यवाद र तपाईँलाई दिपेशजीलाई पनि मुरी मुरी धन्यवाद, हाम्रो क्यामेराम्यान भाइलाई पनि अलिकति भए पनि धन्यवाद, थोरै भए पनि।
कस्तो मिलेको जुङ्गा क्या
काजीको जुङ्गा यस्तै हो।
हो त्यो दाइको यो बारी सबै देखाइदियो फ्रेममा अलिकति।
यो भाइ यो चाहिँ छ नि, यो जति तपाईँको क्यामेराले क्याच गर्छ यो बारी चाहिँ मेरो आफ्नै हो है। मेरो मात्रै भन्न मिल्दैन, हामी दुईजनाको बारी है यो। तपाईँहरूको आँखाले देखे जति यो तोरी फुलेको यो सबै हामी दुईजनाले आर्जेको थियो।
त्यसो काजी हुन पाइन्छ होइन, देखाउनु पऱ्यो नि रबाब त होइन।
त्यही त यो बडा धेरै पुर्ख्यौली हो हाम्रो यो, बाजे बाजे बराजुकै पालादेखिको हो यो।
धनकुटा तेह्रथुमदेखि नै लिएर आउनुभएको होला दाइले बोकेर, उतै तेह्रथुम झतारदेखि बोकेर ल्याउनु भएको कि क्या दाजु?
अलिअलि पैसा छरेको
कस्तो छ अहिले चाहिँ स्टेजहरू धेरै पाइराख्नु भएको छ, कस्तो लाग्छ दिदी?
अब राम्रो छ, हल्का रमाइलो। प्राय हामी जहाँ जहाँ प्रोग्राममा जान्छौँ होइन, धेरै राम्रो रेस्पोन्स आउँछ। हामी स्टेजमा चढेपछि हल्का रमाइलो त्यो म्युजिकसँगै म स्टेजमा जान्छु होइन। अनि त्यो हुँदाखेरि अब हल्का रमाइलोको मास्टरनी र प्यारी भनेर धेरै हुटिङ आउँछ, दर्शकहरूले धेरै सपोर्ट गर्नुभएको छ। यस त्यहाँ जाँदाखेरि ठाउँ ठाउँमा प्रोग्राम हेर्न जाँदा चाहिँ कस्तो खालको फिल हुने भनेदेखि सबैले हेर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँ गएपछि थाहा हुँदो रहेछ कि महोत्सवहरूमा।
अहिले त प्रविधिको हिसाबले चाहिँ सबै गाउँ गाउँमा टिभी पुगेको छ होइन,
हजुर, टिभी पुगेको छ। अनि यो अहिले युट्युब च्यानलले गर्दाखेरि, युट्युबले गर्दाखेरि चाहिँ होइन, नेटले गर्दाखेरि चाहिँ मान्छेलाई धेरै त्यो सहज बनिदिएको छ। किनभने सरी, त्यो अन्य टाइममा मान्छेले हेर्न नभ्याउनेहरूले पनि होइन, जुन त्यो टेलिभिजनबाट प्रसारण हुने टाइममा नभ्याउनेहरूले पनि त्यो युट्युबको माध्यमबाट त आफ्नो अनुकूल समयमा हेर्न पाउने भयो नि त। अनि त्यसले गर्दा चाहिँ धेरै सहज भएको छ। धेरै अब सकारात्मक त्यसको त्यो अब टिप्पणीहरू चाहिँ सुन्न पाइन्छ। हजुर,
के छ अब कमला दिदी यस्तै एकदम सकारात्मक सोचको हुनुहुन्छ, सिरियलमा पनि अब कहिलेकाहीँ त मनमुटाव हुन्छ हुँदैन दाइ?
हुन्छ, डायलगबाजी हुन्छ। हाम्रो एक दुई एपिसोड अगाडि पनि भएको थियो, तर मनमोटाव भयो भने हाम्रो माया प्रेम कस्तो छ भने बिहान अघि कमला नआउन्जेलसम्म धुम्म भएको थियो आकाश, मनै अँध्यारो भएको थियो।
Thank you दाई।
म बोल्न नसकेर चुप्प लाएर बसेको थिएँ, त्यही पिरमा लडेँ पनि यहाँ चिन्तामा है। अहिले आउने बित्तिकै यो रातो चोलो यो कालो साडी देख्ने बित्तिकै मेरो त मनै भुरुङ्ग भएर हेरेको हेरे भएँ एकछिन त।
है,
अनि हेरेर एकदम अनि आएर ल ल बखते भनेर हात मिलाएपछि दिल खुस भयो, भोक यति जागेर आयो, ब्यागबाट झिकेर बिस्कुट खाइदिएँ, अझ आनन्द लागेछ।
नफुलेको तोरी पनि फुलेर आयो कि क्या दाजु?
हाम्रो जोडी ठिकै छ अहिलेसम्म, राम्रै मन पराइदिनु भएको छ अडियन्सहरूले, जमिराखेकै छ।
स्टेजमा सँगै गर्नुभएको छ तपाईँहरूले?
हामीहरूले गरेका छैनौँ, अब कुनै दिन मौका पऱ्यो भने गरौँला।
यस्तो हो के भने अब इच्छा छ होइन, धेरैले खोज्नुहुन्छ। जस्तै हाम्रो अनिताजी होइन, उहाँलाई पनि राजु मास्टरलाई किन नल्याएको भनेर भन्नुहुन्छ। अनि मलाई पनि धेरैले भन्नुहुन्छ तपाईँहरू जोडी जोडी भएर चाहिँ आउनुहोस् न भनेर भन्नुहुन्छ होइन। अनि अब त्यो त्यो पनि अबका दिनहरूमा सायद सम्भव होलान् नहोलान् त म भन्दिनँ होइन। तर अब अहिलेसम्मको सिचुएसनमा चाहिँ के छ भनेदेखि अब थाहा छ नि हजुरलाई, पारिश्रमिकदेखिका धेरै कुराहरू छन् होइन।
हजुर हो,
अनि त्यसले गर्दाखेरि अब दुईजनाको पारिश्रमिकमा चारजना एडजस्ट हुन पनि गाह्रो छ होइन। अनि आदि इत्यादि कुराहरूले हो, नभए चाहिँ हामीलाई अनिताजीलाई पनि त्यत्तिकै खोज्नुहुन्छ दर्शकहरूले, सोध्नुहुन्छ खोइ त मास्टर साहब, खोइ त राजु मास्टर किन नआउनु भएको, राजु मास्टरलाई पनि ल्याउनु पर्थ्यो नि भन्नुहुन्छ। मलाई पनि उहाँलाई बखते दाईलाई किन नल्याएको, तपाईँको जोडी किन नल्याएको भन्नुहुन्छ होइन। अब त्यही हो, उता जाँदाखेरिको समस्या भनेको चाहिँ स्टेजमा जाँदाखेरिको समस्या चाहिँ अब त्यस्तै त्यस्तै छ, आफ्नै छ होइन। तर इच्छा त छ नि दाई जस्तो यस्तो चाहिँ यत्रो ठुलो कलाकार, हामीभन्दा कैयौँ अग्रज व्यक्तित्व, उहाँसँग मैले यो काम गर्ने अवसर पाएको छु। अब त्यो अलि अनिदो भएर के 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 पुगिरहेको होइन। अनि अब इच्छा चाहना छ, हेरौँ अब ईश्वरले पुरा गर्छन् होला।
अब समय
ईश्वरले पुरा गर्नुहुन्न, तपाईँहरूलाई आयोजकले पुरा गर्नुहुन्छ।
सायद त्यो पनि एकदम हजुर हजुर
आयोजकको चाहना, हामी एक आपसमा जानुपर्ने मौका त चाहियो नि, मौका समयकाल परिस्थिति मिल्ने हामी पक्कै गर्छौँ होइन।
हो
भाग्यले जुरायो भने
हजुर हजुर
होइन होइन हामी गर्छौँ होइन, एकदम निकट
पक्कै पनि भेट हुन्छ भन्नुहुन्छ।
मैले अघि सर्टकटमा भन्न खोजेको पनि त्यही नै थियो।
भविष्यमै गर्छौँ।
अब आउने जाने यताउता सबै कुराहरू पारिश्रमिकदेखि लिएर होइन, त्यसको अर्थ भनेको नै अब आयोजकले चाहेर बोलाउँदाखेरि त ती सबै कुराहरूलाई उसले म्यानेज गरेर नै हामीलाई कल गर्ने हो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो मैले अघि एउटा अलिकति सर्टकटमा भनेको थिएँ, हजुरले अब क्लियरली भनिदिइहाल्नु भयो।
होइन अब के छ भने म नगए पनि मलाई खोज्ने त्यो दर्शकहरू, तपाईँको जोडी बखते खै
हल्का रमाइलो
हजुर।
भनेर उहाँलाई सोध्ने दर्शकहरूलाई म पनि हृदयदेखि नमन गर्न चाहन्छु। र उहाँ म नगए पनि उहाँले स्टेजमा बेला बेला बखते भनेर मेरो नाम चाहिँ उहाँले लिइराख्नुहुन्छ क्या।
यस्तो यस्तो छ, कस्तो छ भनेदेखि हामीले जुन कमिक गर्छौँ होइन, जुन खालको हाम्रो पर्फर्मेन्स छ त्यसमा चाहिँ दाईको नाम धेरै ठाउँमा हामीले जोड्छौँ कि हामीले राजु मास्टरलाई पनि जोड्छौँ होइन, अनि हाम्रो बखते दाईलाई पनि जोड्छौँ।
अनि अब त्यसले गर्दा खुसी छ।
त्यो हुँदाखेरि के हुन्छ भने अझै दर्शकमाझ अझै त्यो रिमाइन्ड पनि त हुन्छ नि त, हाम्रो जुन रिलको जोडी पनि त रिमाइन्ड भइरहन्छ नि त। अनि त्यो छ, त्यो हाम्रो प्रहसनै मैले त्यस्तै तरिकाले हामीले त्यस्तै गरी बनाएका छौँ होइन। हाम्रो बहिनीकोमा पनि छ, अनिताजीकोमा पनि राजु मास्टर जोडिनुहुन्छ, मेरोमा पनि उहाँ जोडिनुहुन्छ। त्यसै गरी छ, उहाँलाई हामीले भुल्न सक्ने, एज अ होल टिमलाई हामी कसैलाई पनि भुल्न सक्ने अवस्था त छँदै छैन। अब यही हो हजुर। अब कस्तो हुन्छ भने सम्भावना थियो भने त इच्छा त छ नि, सम्पूर्ण टिम लगेर होइन एउटा त्यही खालको प्रदर्शन गर्ने इच्छा त छ नि त। अब धेरै कुराहरू इच्छा भएर पनि सम्भव नहुँदा रहेछन् नि त।
आउन त अफर आइराखेको छ, तर वास्तविक नै भन्नुहुन्छ भने चाहिँ मैले जुन क्यारेक्टर गर्छु त्यो मलाई चित्तबुद्धो क्यारेक्टर नआएको पनि हो होइन। मलाई मसँग कुन पर्फर्मेन्स गर्न सक्ने क्षमता छ त्यो किसिमको क्यारेक्टर आइदिएदेखि आफूलाई गर्न पनि अलिकति मजा आउँछ। अब आफ्नो सोचाइ एकतिर छ, क्यारेक्टर आउँछ अर्कोतिर, अनि त्यसले गर्दाखेरि नि धेरै पिक्चर छोड्न चाहिँ छोडिराखेको छ होइन। त्यो चित्त नबुझेको कारणले गर्दाखेरि पनि हो। त्यसमा अब समय सापेक्ष अब कमलाजीले भने जस्तो के छ भने व्यावहारिक कारण पनि छन्। हामीसँग त सिङ्गल हामी छैनौँ नि, हाम्रो परिवार छ, उनीहरूलाई पनि सँगै लिएर हिँड्नुपर्ने हुन्छ, व्यवहार छ, व्यापार छ, बिजनेस छ, त्यसलाई पनि हेर्नुपर्छ मोटामोटी होइन। यसैले मात्रै त सायदै कसैले लुकाएर भन्लान् पुग्छ के गर्लान् भन्ने, तर यसैले मात्रै त सायदै जीविकापार्जन होला जस्तो त अहिले सम्भावना त्यति देखिएको छैन। तर पनि नाटेश्वरको कृपाले जे जति भइराखेको छ एकदम सन्तुष्ट छु म चाहिँ, एकदम राम्रो छ। त्यसमा पनि अब हल्का रमाइलोमा आएर कमलाजी जस्तो जोडी पाएको छु, म त त्यसै दङ्ग छु, नदेख्दा मात्रै म फुङ्ग हुने।
जोडीको छोराछोरी देखिँदैन नि कहिले, किन?
अब
कहिले आउँछन् क्या छोराछोरी?
थिए हाम्रो
हजुर, दाइलाई धन्यवाद, भाइलाई पनि।
होइन,
कस्तो थियो भने अब पहिला थियो होइन, छोरी देखाएको थियो, अनि उहाँ चाहिँ अब विविध कारणवश सबैको आफ्नै हुन्छ नि त, अनि त्यो कारणले चाहिँ अब छोड्नुभयो उहाँले होइन। अनि त्यस कारण चाहिँ अब अर्को चाहिँ छैन, अर्को चाहिँ गरेको छैन, मतलब लिएर आएको छैन, अर्को कसैलाई देखाएको छैन।
क्यारेक्टरमा आउनु भएको छ।
हजुर
भोक लागिसक्यो आफूलाई, घरमा भात खान भनेर आएको, श्रीमती चाहिँ कहाँ हिँडेकी हो थाहा छैन, प्यारी प्यारी भनौँ, नाम मात्रै प्यारी, प्यारी भन्ने त कुनै लक्षण कतैबाट छँदै छैन। कसले राखिदियो होला यिनको नाम प्यारी कुनी?
ए तिमीले खोजा हो?
ल
हेर है, मैले मान्छे नकुट्या धेरै भइसकेको छ नि।
ल
तिम्रा के हात खुट्टा भाँचा छन्? हँ, त्यहाँ भाँडा भएको चिज पकाएर खान सक्दैनौ?
ल
मलाई नै कुरेर बस्नुपर्छ?
प्यारीको हातले दिएको खाना कति प्यारो हुन्छ भनेर कुरेर बस्या नि। होइन भने मेरो हात खुट्टा छैन नि, पकाएर खाइहाल्छु, झिकेर खाइहाल्छु नि म।
मलाई काम लाउनु छ अनि त्यहाँ प्यारी भनेको छौ नि। व्रत जान्ने हुँदो रहेछन्, आफू गरेर खाने खुर्को मैले भन्दा छ। भोलिदेखि त्यहाँ मेरो भाग पनि भात पकाएर राख्ने, म सक्दिनँ भात सात पकाउनु।
ल यो महिला प्रधान समाज आयो कि क्या हो? यो महिलाको त चल्ती फिर्ती हुने बेला भयो कि क्या हो? यस्तो श्रीमानलाई यसरी हप्काएर त मैले अहिलेसम्म कसैले देखाएको थिएन।
हप्काउने मात्र होइन, त्यस्तै न्यु खोजिरह्यो भने नि बङ्गरसँग झारिदिन्छु नि फेरि।
ल लु मार्ने भाइ।
ओके, फोन पनि बज्न थाल्यो होइन, सुटिङमा हुनुहुन्छ, व्यस्त हुनुहुन्छ।
होइन ठिक छ।
धेरै धेरै धन्यवाद, समय दिनुभयो होइन, व्यस्त हुनुहुन्थ्यो। अझै तपाईँ व्यस्त भएअनुसार आफ्नो कर्ममा जति चाहिँ निरन्तर खटिराख्नु भएको छ कमलाजी, जस्तो रामेछापदेखि आज आएर सुटिङ आजै भ्याउनु भनेको नटचुक होइन। तपाईँहरूको यो लगनशीलता एकदमै राम्रो रहोस् र यो जोडी पनि सधैँभर रहिरहेको होस् हल्का रमाइलोमा। तपाईँहरूलाई शुभकामना।
अब धन्यवाद, तपाईँहरूले पनि यस्तो समय आफ्नो पनि अभाव समय अभावको बावजुद आएर हामीसँग हामी जोडीको इन्टरभ्यू लिएर हामीलाई पनि पब्लिक माझमा हाम्रा पनि दुईवटा कुरा राख्ने मौका दिनुभएकोमा हामी पनि तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ है।
हजुर, हजुरहरूले पनि त हाम्रो लागि यति धेरै दुःख गर्नुभयो नि त होइन।
होइन अब हो चिप्लो बाटो छ,
यस्तो पानी परेको समय छ, बाटो यस्तो अप्ठ्यारो छ, चिप्लो छ होइन, आइदिनु भयो, हामीलाई यसरी बोल्ने अवसर दिनुभयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रा सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद, हेरिदिनु भयो।
तर स्टेजमा हाम्रो जोडी चाँडोभन्दा चाँडो देख्न पाउनुहुन्छ, त्यो चाहिँ ढुक्क हुनुहोस्।
हजुर।
एकदम चाँडोभन्दा चाँडो स्टेजमा हाम्रो जोडी देख्न पाउनुहुन्छ। आउँछौँ हामी, चाँडोभन्दा चाँडो नै आउँछौँ। सम्झिने होला नि अब गर्दा त।
दाइ यस्तो हो, मैले नसम्झेको त कहिले पनि छैन। मैले भने नि, म हजुरलाई मात्र होइन, मेरो एज अ होल यो हल्का रमाइलो टिम होइन, र त्यो मात्र पनि होइन, म चाहिँ सकिन्छ भने सबैको उद्धार गर, सकिँदैन भने त्यो उसको त्यो भन्छन् नि के अरे गलत काम पनि नगर, बेइमानी पनि नगर, त्यो खालको मान्छे हो होइन।
होइन हो,
म सक्ने भए त म सबैको उद्धारै गर्ने हो, तीमाथि पनि तपाईँ, तीमाथि पनि हाम्रो आफ्नो टिम होइन। यो आफ्नो परिवार भनेको त हरेक समय आफ्नो परिवारलाई त अग्रस्थानमै राख्नुपर्छ नि त होइन।
यो पनि हल्का रमाइलो हो।
पहिलो जिम्मेवारी भनेको त परिवारप्रति हो नि होइन, त्यसपछि समाज हो, त्यसपछि राष्ट्र हो, त्यसपछि सारा संसार हो होइन। त्यसले गर्दाखेरि हजुरहरूलाई भुल्ने भन्ने त त्यो मेरो शब्दकोशमा छँदै छैन। यो चाहिँ त्यति यति हो कि अब त्यो अवसर नआइपुगेको भनिन्छ नि, हरेक कुरा समयभन्दा अगाडि र भाग्यभन्दा बढी, समयभन्दा पहिले र भाग्यभन्दा बढी कसैले पनि केही चिज प्राप्त गर्न सकिँदैन भन्छन् नि, सायद त्यही होला जस्तो लाग्छ मलाई।
ओके, धेरै धेरै धन्यवाद।
हस्, हाम्रो तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद।
हजुरहरूलाई पनि। हजुर, मेरो भाइ एकदम प्रिय भाइ, क्यामेरा पर्सन हजुर होइन, एकदम thank you so much.
फेरि फेरि पनि आउन पाइयोस्, गफ गर्न पाइयोस् होइन।
अनि सम्पूर्ण दर्शकहरूलाई।
सबैजनालाई धन्यवाद है।